त्यही त यस्तो छ बाटो, हेर्नुहोस् साथीहरू, भोको लड्यो भने त खत्तम हुन्छ त। हेर्नुहोस् साथीहरू, चुवाचे हेर्नु न।
कान्छी भैँसी मात्रै बढायो अनि कुखुरा बढायो, सुँगुर चाहिँ कतिको
हेलो साथीहरू, यो घर चाहिँ मलाई बबाल लाग्छ है। हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मामा र म तलतिर आज गाउँतिर घुम्न जाँदैछौँ है, एक राउन्ड घुम्न जाँदैछौँ। अब किन आज शनिबार पनि हो नि त, त्यही भएर अल्छी अल्छी लाग्यो, त्यही भएर मामा र म तल घुम्न जाँदैछौँ है गाउँ सिसौलीतिर। अनि यसो आज गाउँघरको रमाइलो यसो पलहरू म तपाईँहरूलाई देखाउन सक्दो चाहन्छु है, देखाउन चाहन्छु रमाइलो पलहरू आफूले सक्दो देखाउन चाहन्छु। सबैजनाले हेरिदिनु होला साथीहरू।
लास्टमा त मान्छे घर नै
त्यही त यस्तो छ बाटो, हेर्नुहोस् साथीहरू, भोको लड्यो भने त खत्तम हुन्छ त। टुक्के लड्यो भने यो मान्छे हिँड्ने बाटो ओ ए यहाँ निस्किने,
तर यहाँ त उयो छैन होला नि त।
ए म निस्किन्छु ल एकछिनमा, यहाँ त निस्किनु पर्ने, ठेल्नु
हेर्नु त सिङ्गल हो कि डबल छ कि?
अब यहाँ ठेल्नुपर्छ साथीहरू। हेलो साथीहरू, हामी चाहिँ चुवाचे हेर्नु आएको, चुवाचे।
यता जानुपर्छ।
चुवाचे हेर्नु आएको टक्कसँगले है।
आज चाहिँ हामी
मामा भान्जा चुवाचे हेर्नु आएको नि त। यता जानुपर्ने रहेछ टक्कसँगले है। ल झन्डै हेर्न थिएन मात्रै टाउको फुटेन।
भित्र पो रहेछ त चुवाचे।
चुवाचे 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 सुँगुरको मासुमा पल्किने यता है।
यता अरे।
ए यता यता रहेछ साथीहरू चुवाचेहरू चाहिँ नि।
चुवाचे त अनि घुमे घुमे गर्नुपर्छ नि।
जे होस्
अनुहार सनुहार त फुकिरहेको छ। ओइ कान्छा हारीगप्टे।
यहाँ छ साथीहरू चुवाचे। हेलो साथीहरू, यो घर चाहिँ मलाई बबाल लाग्छ है। यो घर चाहिँ हेर्नु न है, कस्तो बबाल लाग्दिन्छ क्या, दरबार जस्तै। यदि ड्रिम बनाउन चाहनुहुन्छ भने चाहिँ ओके, यो घर चाहिँ एकदम बबाल लाग्दिन्छ मलाई। यो ठाउँ बिहे छ कि के हो, ए मरि मराउँछ कस्तो बबाल छ क्या यति घर चाहिँ यहाँनिर। यस्तै हो। यो चाहिँ सिसौली ग्राउन्ड जाने बाटो, यहाँ तलतिर ग्राउन्ड छ। यता अरे बाटो, यता हाम्रो चाहिँ गन्तव्य यता हो।
हामी चाहिँ गएको यता, हाम्रो गन्तव्य यता हो। अहिले हामी एकदम लागिरहेछौँ
प्रेम सुब्बाको घरमा होइन, प्रेम सुब्बाजीको घरमा जाँदैछौँ हामी आज टक्कसँगले। यस्तै हो साथीहरू, पुगेर भरे नै भिडियो बनाउँछु। हेर्नु साथीहरू, चुवाचे हेर्नु न,
कान्छी
सुँगुरको मासु
चुवाचे
यता पनि छ यी, हेर्नु साथीहरू।
को आयो भनेर पुरा लाइन
अनि यता पनि छ साथीहरू। ए यता यता होइन, यता पनि रहेछ। ए टक्कसँगले यहाँ हेर्नुहोस् साथीहरू, चुवाचे चाहिँ।
यिनीहरू पनि अब
बाटो चाहिँ यतै
एक दुई महिनामा हुनु आँटेको।
मारेर
यताबाट लाँदा पनि हुन्छ।
मारेर घिसार्दै लानु
निकाल्ने बाटै भएन, दुख्छ।
बाटै भएन। त्यही त हिजो जस्तो गेटै गेटै।
लानुपर्छ त्यहाँ गरेको नि त।
कति किलोको हिसाबमा कति?
के अरे 60 किलो त आसानी पुग्छ नि।
खै
हेर्नु त राम्रो बलियो छ नि त। 60 त
हजुर यही होइन?
अरू त अस्ति बेचिसकेको।
यता चाहिँ
भिडियो।
हुने रहेछ नि
ल जानुहोस्।
तर बिहाको छैन। ए अनि
ब्याउने गर्दैन हामी।
यता कस्तो छैन नि जग्गा चाहिँ यहाँ ताम यता लाने चाहिँ यस्तै यतैबाट
यतैबाट
यताबाट त होला नि होइन?
यहाँ मैले त 10वटा पालेको थिएँ नि, यो लास्ट बाँकी।
ए
ए यिनीहरू पनि अब एक दुई महिनामा हुन्छन्।
यताबाट होला नि बाटो त लाने।
होइन ठिकै छ।
अनि म त लुगालाई तपाईँको खानदानीबाट नै सानोदेखि कारोबार गर्दै आएको।
हो नि।
यहाँनिर दामसामको कुराकानी हुँदैछ मामा।
तपाईँले हेर्नुभयो ठिक त क्या?
कति अब तपाईँको
हजुर,
बाटो यतैबाट है।
60 किलो छ भनेको भाइहरूलाई, अब भाइहरूले के भन्नुहुन्छ, अब भाइहरूको बोल्नु।
मलाई
भैँसीको जस्तो त्यो गुवै सोरी सबै लाउने होइन। भैँसी त अब 700 र 550।
घाटा नहोस्, तपाईँलाई पनि घाटा नहोस्। के गर्नु, एक शब्द बोलिदिनु सक्यो
होइन र नि त, दाम कति हो, मैले कति पैसा दिँदा हुन्छ, अब तपाईँले कति
त।
हेलो साथीहरू, हामी चाहिँ आइपुग्यौँ त्यो हाम्रो प्रेम बाजीको घरमा। खासमा मामा चाहिँ के गर्नु आउनु भएको त्यो चाहिँ थाहा छैन मलाई, तर पनि यहाँ परतिर हुनुहुन्छ, टक्कसँगले पर गफ गर्नुहुँदैछ। सायद सुँगुर हेर्नु आउनुभएको होला चुवा चाहिँ। यस्तै छ साथीहरू।
500 मात्रै छ,
सेती सेती पपी हेर्नु यहाँ साथीहरू, नजिक गए त आए त
सुँगुर त 500 नै छ।
500 नै छ।
टोक्छु भन्थ्यो होला यसले, भन्नु सोचेको ल।
भैँसी चाहिँ
भैँसी मात्रै बढायो अनि कुखुरा बढायो, सुँगुर चाहिँ कतिको
हेलो साथीहरू, हामी चाहिँ गइसक्यौँ होइन, मामा र म अब घुम्नु गइसक्यौँ। मामा अगाडि हुनुहुन्छ टक्कसँगले होइन, म चाहिँ पछाडि छु। त्यस कारणले गर्दाखेरि हेर्नु सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हामी बागखोर होइन, बागखोर होइन, यो बर्गासी बागखोरमा छौँ। अब सिसौली जाँदैछु, सिसौली गाउँ। जे होस् हावा खाँदै त्यहाँनिर सानो काम छ अरे मामाको, अनि यसो हावा पनि खाइन्छ, अलिक फ्रेस पनि हुन्छ भनेर गएको म चाहिँ मामासँग।
साथीभाइसँग भेट्नलाई
साथी एकदम हाम्रो यङ मामा हुनुहुन्छ होइन, अन्डर स्विट 16 होइन, त्यही हो।
60 वर्षको गाउँको बाटो भन्छ यस्तै हुन्छ है।
हेलो साथीहरू, अहिले चाहिँ हामी सिसौली आइपुगेको छौँ होइन, सिसौली आइपुगेको छौँ। अनि मामा र म, अनि अलिक यहाँ चाहिँ हिजो अलिक बाटो बनाउने बेला भएछ, पिच रोड बनाउने बेला भएछ है। यहाँ चाहिँ अब गाउँको बाटो यस्तै त हो नि साथीहरू, अलिक कच्ची बाटो रहेछ। त्यही हो साथीहरू, आजको भ्यू चाहिँ एकदम राम्रो छ है, वेदरहरू अब कस्तो धुम्म धुम्म परेको, घाम नलागेको, शीतल छ। यस्तै छ जिन्दगीमा साथीहरू। हेर्नुहोस् यहाँ गफ रहेछ है, कुकुर अङ्कलले घाँस ल्याउनु हुँदो रहेछ तलतिर, खतरा हुनु हुँदो रहेछ अङ्कल। त्यता टेबल टेनिस खेल्दैछ पर भाइहरू, घाँस हेर्नुहोस्। हेलो साथीहरू, आज चाहिँ एकदम सङ्कट आइपर्ने बेला भयो नि, कस्तो बाटो नै छैन रहेछ नि यहाँ त। आमा यहाँ उक्लिन्छ, ओइ लड्यो भने त खत्तम हुन्छ त। आमामा जङ्गल गाडीभित्र हिँड्नु छ हामी चाहिँ, यस्तो बाटो छैन रहेछ यो मान्छे हिँड्ने बाटोमा। तर पनि हाम्रो मामा प्रोफेसनल, अब राइडर हो नि त, त्यस कारणले गर्दा चाहिँ टक्क जाँदैछौँ होइन।
अप्ठ्यारो चाहिँ भएको छैन, अप्ठ्यारो चाहिँ कहाँ आइपुग्दा हुन्छ भने ठुलो आउँदा चाहिँ अप्ठ्यारो हुन्छ हामीलाई, नभए त खेलखालमा चलिहाल्छ
हो ठेलठालमा चलिहाल्छ।
मान्छेको घर पनि।
हेलो साथीहरू, हामीले चाहिँ त्यो सुँगुरको दाम काम पनि गरेर आइसक्यो। अब भरे ल्याउनु मात्रै आउनु बाँकी छ, दामसाम पनि सबै मिलाइसकेर अब ठक्क हामी चाहिँ जाँदैछौँ घरतिर, फर्किँदैछौँ। अहिले चाहिँ अर्कै बाटो फर्केको साथीहरू।
अहिले हामी अर्कै बाटो फर्क्यौँ।
अब अर्को ठाउँ पनि हेर्ने कि नहेर्ने मामा?
अब अहिलेलाई चाहिँ यतिले पुग्यो होला भान्जा, फेरि मामा भान्जा अर्कोचोटि फेरि यो मान्छेलाई।
ए अँ ल, आज चाहिँ यति नै हो होइन, अब अर्कोचोटि आउने फेरि पनि। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ छौँ है।